तपाईँ विवेकशील सिपाही भएकोले तपाईँ पनि सिपाहीको रूपमा मैले किन लिएँ भन्दा तपाईँको कलमको सही सदुपयोग भयो भने निर्वाचन आयोगले जुन निर्वाचन आसन्न हुन लागेको निर्वाचन छ त्यसलाई स्वस्थ, निष्पक्ष, भयरहित रूपमा सम्पन्न गर्न सकिन्छ। म आशा गर्छु तपाईँहरूको विवेक सही ठाउँमा प्रयोग हुनेछ। विवेक मैले यो अर्थमा भने साँच्चैक रूपमा पहिलो स्थानीय तहको निर्वाचनमा अलिकति कता कता हामीलाई पनि, मलाई पनि फिल भयो, सरले नाथ सरले उठाउनु पनि भयो, कहीँ कहीँ कतै कतै समन्वयको पाटो कमजोर भयो कि भन्ने महसुस भयो। त्यसपाल श्रीमानले आउने बित्तिकै 24 गते र 25 गते दुई दिन कार्यक्रम अन्तर्गत कमसेकम आचार संहिताको बारेमा पत्रकार मित्रहरूलाई स्पष्ट रूपमा कुरा राख्नु भएको छ। धेरै विषयवस्तुको बारेमा उहाँले स्पष्ट भएपछि मलाई लाग्छ आचार संहिताको बारेमा तपाईँ आफै पनि जानकार हुनुहुन्छ र अस्तिको जुन एउटा अन्तर्क्रिया कार्यक्रमले थप जानकार भयो र आजको जुन कार्यक्रमले थप जानकारी सहित मलाई लाग्छ यो हरेक दृष्टिकोणको मध्यबिन्दु र मध्यबिन्दुको हरेक क्रियाकलाप चाहिँ साँच्चै रूपमा देशको सूचना बन्नेछ। त्यो अर्थमा पनि यो कार्यक्रम चाहिँ आफैमा महत्त्व छ। दोस्रो, लोकतन्त्र भनेपछि साँच्चै रूपमा लोकतन्त्रमा चाहिँ साँच्चै भन्ने हो भने निर्वाचन चाहिँ प्राण हो, अक्सिजन हो। अब त्यो निर्वाचनमा स्वच्छता निष्पक्षता कायम गर्नको लागि तपाईँहरूको भूमिका अहम हुन्छ। तपाईँहरूसँग चाहिँ हरेक दृष्टिकोणले हामी कल्पना गर्छौँ, अब कुनै आचार संहिता कुरा गरौँ, अरू क्रियाकलाप कुरा गरौँ, सबै कुराको हेर्ने पुग्ने दृष्टिकोण तपाईँहरू कहाँ हुन्छ। हर पल हर सन्दर्भमा तपाईँ पुगिरहेको हुन्छ। त्यसको इन्फर्मेसन प्राप्त भयो भने कमसेकम अहिले जुन आचार संहिता उल्लङ्घन गरेको कुराहरू छ निर्वाचन आयोगले निर्देशन गरे अनुसार त्यसलाई आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिलाई कारवाही गर्न सक्छौँ। तपाईँको सानो नोटिसले गर्दा निर्वाचन आयोगको नोटिस हुन्छ, त्यसमा हामी जति पनि संयन्त्र छ ती संयन्त्र चाहिँ जानकार हुन्छ। म तपाईँलाई विशेष रूपमा अनुरोध गर्न चाहन्छु, यो जति पनि सूचना छ सूचनाको सही सम्प्रेषण होस्। अब म एउटा अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, हामीले सबै रूपमा सबै मित्रहरूले आफ्नो भूमिका निर्वाह गर्ने हो, किनकि हामी मलाई लाग्छ हजुरलाई पनि आचार संहिता नै, हामीलाई पनि आचार संहिता नै, हामी एउटा आचार संहिताको बन्धनमा बाँधेका छौँ र बन्धनकै बिचमा पनि तपाईँ चाहिँ यति स्वतन्त्र हुनुहुन्छ, तपाईँ हरेक देखेका पल पलका कुराहरू चाहे लेखेर होस् चाहे बोलेर होस् विभिन्न माध्यमद्वारा सम्प्रेषण गर्नुहुन्छ, जसले चुनावलाई निष्पक्षता कायम गर्न ठुलो मद्दत पुग्छ। र यो अर्थमा यो आजको जुन मिडिया अभिमुखी कार्यक्रम यही चितवन जिल्ला रोज्नु भएको छ, मलाई लाग्छ निर्वाचन आयोगले साँच्चै रूपमा यो देशको मध्यबिन्दु हो, यहाँबाट नेपालभर सूचना सम्प्रेषण हुनेछ। म त्यसको लागि निर्वाचन आयोगप्रति विशेष आभार र धन्यवाद व्यक्त गर्दै तपाईँहरू पनि मलाई लाग्छ साँच्चीकै भाग्यमानी हुनुहुन्छ, नेपालको एउटा मध्यबिन्दुमा बस्नुहुन्छ। तपाईँले गरेको हरेक सूचना चाहिँ नेपालभरि पुगिरहन्छ। मलाई लाग्छ निर्वाचनको स्वच्छता र निष्पक्षताको लागि तपाईँको सूचना जहिले पनि प्रेरणाको स्रोत बन्नेछ भन्ने कामना गर्दै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।